दिनेशजी, welcome to Candid Conversation.
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। अनि हजुर?
ठिकै छ भनौँ। अनि के चल्दैछ अहिले जिन्दगीमा?
अहिले त यस्तै गर्मी चलिरहेछ, त्यो बाहेक अरू अब विभिन्न यताउति प्रोग्रामहरू यताउति गरिरहेको छु, त्यस्तै छ, ठिकै छ।
त्यो इन्डियातिरबाट कहिले फर्किनु?
इन्डियाबाट म भयो 20-25 दिन जति भयो।
20-25 दिन।
हजुर।
जस्तै सुरुमा चाहिँ +2 दिएर होइन तपाईँ टी सिरिजमा जानुभयो होइन?
+2 दिएपछि पनि मैले विभिन्न ठाउँहरूमा म्युजिकै सिकेँ। अनि मैले चितवनमा पनि सिकेँ, काठमाडौँ पनि गएँ। त्यसपछि बिचमा म कलकत्ता गएँ। उता लगभग म 2.5 वर्ष जति उतै बसेँ। अनि उता पनि सिकिरहेकै हुन्थेँ, म सिकिरहेको थिएँ। त्यहाँपछि चाहिँ दिल्ली चाहिँ अनि
जस्तै तपाईँको त्यो +2 पछिको यात्रा चाहिँ कसरी अगाडि बढ्यो? सुरुमा चाहिँ तपाईँ +2 पछि म डाइरेक्ट अब एकाडेमी नै जोइन गर्छु भन्नुभएको थियो कि बिचमा केही त्यो बिचमा केही नभएर चाहिँ त्यता जानुभएको थियो, के थियो स्टोरी?
+2 पछि चाहिँ मेरो खास अब एब्रोडको लागि ट्राईहरू पनि गरियो बिचमा। अब यो साङ्गीतिक त आफ्नो ठाउँमा छँदै थियो, त्यो कन्टिन्यू नै थियो, गरिरहेको थिएँ, प्र्याक्टिसहरू सिकिरहेको थिएँ। अनि बिचमा अब यता पनि लाग्यो, एब्रोडतिर यताउति ट्राई यताउति पढ्नेतिर लाग्यो। अनि त्यसपछि अब एकाडेमीमै त्यसरी इन्डियै पुग्छु भनेर त्यस्तो चाहिँ सोचेको थिइनँ मैले। जोस गर्दै जाँदाखेरि बिस्तारै टाइमअनुसार अब टाइमले पुऱ्यायो भनौँ।
जस्तै तपाईँको ट्याक्कै त्यो म्युजिकप्रतिको त्यो लगाव हुन्छ नि, एउटा प्यासन इन्ट्रेस्ट चाहिँ कहिलेदेखि चाहिँ त्यो खास जागृत भयो?
यो चाहिँ मेरो खास अब बाल्यकालमै जाऊँ, अब सानोमा हजुरआमाले मलाई भजनमा लिएर जानुहुन्थ्यो, भजनतिर यताउति। अनि म सानोमा ग्रान्डी रामपुरमा पढ्थेँ, त्यहाँ म 2 कक्षामा हुँदा पनि त्यहाँ म्युजिक क्लास थियो। अब त्यतिखेर त खासै त्यस्तो अब पछि यही गर्छु भन्ने त्यस्तो सोच्दै थिएन। अनि त्यहाँ पनि म्युजिक क्लास हुन्थ्यो। अब त्यतिखेर अब जे होस् रमाइलो रमाइलोमा यताउति गरियो। बिस्तारै त्यसको रस चाहिँ मलाई 5 कक्षादेखि भनौँ, त्यहाँपछि म अगाडि जाने गाउने यताउति गर्न थालेँ। वाल्मीकि आएपछि अनि त्यो प्रोग्राममा भाग लिने, अगाडि जाने गाउने, यस्तै गर्दा गर्दा बिस्तारै।
जस्तै अनि तपाईँ यो टी सिरिजमा जान्छु भन्ने आफ्नै त्यो तपाईँको इन्ट्रेस्ट थियो या तपाईँलाई कसैले सल्लाह दिएको थियो कि तैँले सक्छस् जा भन्ने यताउति सल्लाह थियो कि तपाईँ आफ्नै इन्ट्रेस्ट थियो, के थियो त्यो चाहिँ?
टी सिरिजमा चाहिँ एक्ज्याक्ट भन्नुपर्दा चाहिँ खास म जान्छु भनेर यताउति केही सोचेको थिइनँ। खास म दिल्ली चाहिँ मेरो अब फ्यामिली बाबा ड्याडी सर्भिस उतै थियो, अनि म घुम्न जान्छु भनेर गएको थिएँ। अनि घुम्न गएको त्यही अवसरमा त्यही बेलामा अब यहाँ आइसक्यो, अब के छ त नजिक क्लासहरू के छ भनेर यसो मैले गुगल हानेँ। गुगल हानेपछि टी सिरिजकै त्यो आयो अगाडि, फर्स्टमा त्यो आयो, के रहेछ भनेर मैले इन्क्वायरीमा नम्बर हालेँ आफ्नो इन्डियाकै। त्यहाँपछि मलाई कल आयो। अनि त्यहाँपछि म हजुर, म म्युजिकको फिल्डमा चाहिँ म नेपाली फर्स्ट।
तपाईँ फर्स्ट नेपाली नै हो क्या होइन? खास के हुन्छ त्यहाँ चाहिँ, खास हामी कोही जान चाह्यो भने टी सिरिजमा खास हुने चाहिँ के हो? तपाईँ जस्तो म्युजिक एज अ म्युजिक फिल्डबाट तपाईँ म्युजिसियन सिङ्गर हुनुहुन्छ होइन, त्यहाँ जाँदा चाहिँ खास त्यहाँ के पाइने हो खास हामीले?
हजुर। टी सिरिजमा चाहिँ खास के पाइन्छ भन्दाखेरि त्यहाँ चाहिँ त्यही हो, प्र्याक्टिस चाहिँ बहुत राम्रो हुन्छ। त्यो अब कम्पनी पनि ठुलो कम्पनी हो, अनि त्यहाँ चाहिँ अवसरहरूको पनि चान्स धेरै हुन्छ। अनि अब जान चाहनेहरूलाई अब त्यही हो, रियाज गर्छु, यताउति गर्छु, अब प्र्याक्टिसै गर्छु, म्युजिकमै गर्छु भन्नेहरूलाई चाहिँ धेरै राम्रो छ त्यहाँ।
तपाईँले कति महिना अथवा कति वर्ष बिताउनु भयो त्यहाँ?
मेरो त्यहाँ चाहिँ कलकत्तामा 2.5 वर्षपछि म दिल्ली गएँ। दिल्लीमा चाहिँ मैले 9 महिना जति त्यहाँ बसेँ। टी सिरिजमा चाहिँ म त्यहाँ गएँ। त्यहाँपछि लगभग मैले त्यहाँ डिप्लोमा कोर्सहरू अनि 6 मन्थ हुन्थ्यो, अनि त्यो भ्याएर मैले चाहिँ अनि अहिले ट्याक्क सर्टिफिकेट लिएर म आएको।
सर्टिफिकेट सँगसँगै तपाईँले आफूलाई कति परिवर्तन गर्नुभयो त्यहाँ टी सिरिजको त्यो अभ्यासले?
धेरै परिवर्तन पाएँ मैले चाहिँ, पर्सनल ग्रोथको लागि चाहिँ धेरै हेल्प गर्यो मलाई चाहिँ। अनि जोस नयाँ नयाँ साथीहरू, नयाँ कुरा यताउति सबै धेरै राम्रो कुराहरू सिक्न पाइयो।
जस्तै अनि तपाईँ अहिले भर्खरै नेपालतिर हुनुहुन्छ होइन, अनि यो तपाईँ यो म्युजिकतिर लाग्दै गर्दाखेरि फ्यामिलीको तपाईँलाई कतिको सपोर्ट छ? किनकि अहिले त हामीले हाम्रो फ्यामिलीतिर चाहिँ अब जब नै गर्नुपर्छ, पढ्नुपर्छ, जब गर्नुपर्छ अथवा अरू पैसा कमाइहाल्नुपर्छ भन्ने माइन्डसेटबाट छोडिरहेको छ नि होल नेपाली सोसाइटी। स्ट्रगल अलिकति धैर्यता भन्ने पनि छैन कि हाम्रो पेरेन्ट्समा पनि छैन, हामीमा पनि छैन होइन, इन्कम जेनेरेट एक्टिभिटिज गरिहाल्नुपर्छ भन्ने छ। तपाईँ यो स्ट्रगलिङ फेजमा चाहिँ तपाईँलाई +2 पछि चाहिँ ब्याचलर नपढिकन डाइरेक्ट म्युजिक फिल्डतिर यता जाँदाखेरि फ्यामिलीको सपोर्ट चाहिँ कतिको पाउनुभयो?
मैले चाहिँ फ्यामिलीको चाहिँ एकदम सपोर्ट पाएँ, अनि त्यही भएर नै म यहाँ छु अहिलेसम्म। अब यत्रो यो एजमा त अब मैले खास आफै इन्कम कमाएर यताउति गरेर मैले हेर्नुपर्ने बेला हो नि त।
हो।
तर त्यस्तो चाहिँ मलाई फ्यामिली प्रेसर चाहिँ कहिले पनि भएन। कहिले जेमा इच्छा छ त्यही कन्टिन्यू गर यताउति भन्नमा चाहिँ जो सपोर्ट चाहिँ मैले एकदम पाएँ फ्यामिली सबैजनाबाट, जो साथीभाइहरू पनि मैले त्यस्तै पाएँ हौसला दिने, त्यही भएर नै म अहिले यहाँ छु भन्छु।
तपाईँले म्युजिकलाई डिफाइन गर्नुपर्दा म्युजिक भनेको खास के हो जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
म्युजिक भनेको चाहिँ अब म्युजिक भनेको एउटा म्याथमेटिक्स हो होइन, त्यो चाहिँ अब हाम्रो सुर र ताल नै हो। अब अरूले भन्छन् म्युजिक is life यताउति भनेर, म चाहिँ सुर र ताल नै भन्छु।
हो, त्यही त। तपाईँको यो एउटा इन्ट्रेस्टको विषय नै छ होइन, यो प्यासनको विषय नै भयो एउटा। यसमा तपाईँले आफूले पर्सनल्ली चाहिँ कतिको फ्युचर यताउति कतिको देख्नु भएको छ यसमा?
फ्युचर चाहिँ अब साधना गर्दै गएपछि फल पनि पाइन्छ होला, तर त्यस्तो आश चाहिँ छैन मलाई। जस मलाई चाहिँ खास म आफ्नो मन खुसी भएर नै म गरिरहेको छु होइन, आफू खुसी छु, त्यही भएर नै म यसमा कन्टिन्यू गरिरहेको छु। अब यो कुरामा म्युजिकमा सर्टकट भन्ने कुरा हुँदैन भन्नाले म एक महिना रियाज गर्छु म खतरा सिङ्गर भएर निस्किन्छु भन्ने हुँदैन, यसमा टाइम लाग्छ, धैर्य नै हो योमा चाहिँ।
हुँदैन।
यो सब पछि सफलता पाइएला नपाइएला, तर जे होस् आफू चाहिँ खुसी हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँको त्यो कुनै सङहरू अलिअलि भाइरल भएपछि मात्र त हो नि त्यो म्युजिकको अलिकति बढाव भने होइन। जस्तै तपाईँले आफ्नै एज अ तपाईँ कभर गरिराख्नु भएको छ कि आफ्नै पनि तपाईँको सङहरू यताउति छ कि के छ?
कभर मैले पहिला एकचोटि मैले कभर गरेँ, त्यो पनि राम्रो भयो सलिना विकेसँग। अनि त्यो कभर गरेपछि चाहिँ एउटा मुभीमा पनि गीत छ मेरो म्युजिक हाइलाइट्स नेपालबाट, रङ्गिन सपना भन्ने मुभीको एउटा हामीले टाइटल सँगै गाएको थियौँ, सलिना र मैले गाएको त्यो पनि। अनि त्यसपछि चाहिँ मलाई कभरतिर यताउति भन्दा पनि म सिक्नतिरै थालेँ, सिक्नतिर लागेँ। अनि त्यही हो, अब बिस्तारै अब आउँछ आफ्नै प्रोजेक्टहरू पनि नयाँ नयाँ यताउति, म आफै पनि लेख्छु, आफै म्युजिकहरू यताउति गराउँछु, बिस्तारै अब निकाल्ने सोच छ।
भन्नाले तपाईँको आफ्नै चाहिँ अहिलेसम्म आएको छैन जस।
मेरो अफिसियल भन्नाले त्यस्तो आफै आफ्नै कम्पोज यताउति चाहिँ मैले निकालेको छैन, अब चाहिँ बिस्तारै गर्ने सोच छ।
जस्तै कतिवटा गीतहरू तपाईँको रेकर्डेड के के कतिवटा छ जस्तो
रेकर्डेड भन्दा पनि मेरो चाहिँ अब
तपाईँको आफ्नो नभए पनि कभर एज अ कभर?
मेरो कभर अब कभरहरू त अब भइहाल्यो कि त्यस्तो रेकर्डेड भन्नाले मैले एउटा त्यही म्यासअप निकालेको थिएँ, अनि त्यहाँपछि त्यही एउटा अफिसियल भिडियो गरियो हामीले त्यही रङ्गिन सपनाको। त्यहाँपछि चाहिँ मैले त्यसरी भिडियो नै भनेर त्यसरी भिडियो नै चाहिँ बनाएको छैन।
तपाईँले यही फिल्डमा चाहिँ कतिको अब सस्टेन गर्न सक्छु जस्तो चाहिँ लाग्छ? किनभने यो स्ट्रगलिङ फेजमा चाहिँ एउटाले एउटा चिज भनिदिन्छ, अर्कोले अर्को चिज भनिदिन्छ होइन। तपाईँ आफू चाहिँ कतिको सस्टेन गर्न सक्छु, अझ जहाँ भए पनि, देशमा भयो भने विदेशमा भयो भने यो फिल्डमा चाहिँ कतिको जम्न सक्छु जस्तो कतिको लाग्छ हजुरलाई?
त्यो चाहिँ अब त्यही धैर्य नै हो। अब म विदेशै गएको भए पनि मैले अब पैसा कमाउँथेँ होला, मेरो ड्रिम फलो गर्न पाउँथिनँ, मसँग पैसा हुन्थ्यो, टाइम हुन्थेन। अब जे होस् म अब यहाँ छु, यताउति मैले गरिरहेको छु, सस्टेन चाहिँ हुनैपर्छ, आफूलाई अलिकति धैर्यमा राख्नै पर्छ। जे होस् सक्सेस पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ, सक्छु जस्तो लाग्छ।
जस्तै अबको 5 वर्षमा चाहिँ हामी दिनेश कँडेललाई चाहिँ कुन तपाईँको आफ्नो प्लान कहाँ कुन लेभलमा चाहिँ देख्न सक्छौँ एज अ सिङ्गर म्युजिसियन?
अब त्यो मैले एक्ज्याक्ट त्यस्तो भन्न भन्दा पनि अब मेरो कामहरू हेर्दै गएपछि अडियन्सले अब कतिको रुचाउनुहुन्छ भन्ने कुरा हो। अब त्यही हो, बिस्तारै गर्दै जाऊँ, अब आफ्नो रेगुलर प्र्याक्टिस नछोड्ने यताउति, त्यही हो।
जस्तै हामीले के यहीँ नजिकै गिटार नि छ होइन, एउटा केही यस्तो हजुरले फेसबुकमा पिन्डमा राख्नुभएको एउटा छ नि हजुरको कभर हो, त्यो यसो सुन्न सक्छौँ हामी
हजुर ए हुन्छ, म सुनाउँछु।
है? सुनाउनु।
तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाडा गाडा, रङ्गायो तिम्रो मायाले, थियो जब जिन्दगी सबैतिर फिका फिका, तिमीसम्म पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन के म तिमीलाई माया गर्छु। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई मनै मनमा तिमी भइदियौ। Thank you.
Thank you.
Welcome to Oxford College of Engineering and Management. Admission open for bachelor level programs. Our programs: BCA, Bachelor of Computer Application, BBA, Bachelor of Business Administration, BE Civil, Bachelor of Engineering in Civil, BE ELE and ELX, Bachelor of Electrical and Electronics Engineering, BE, Bachelor of Computer Engineering, BHM, Bachelor of Hotel Management. For more details, Oxford College of Engineering and Management, Gaindakot 2, Nawalpur.
गीत चाहिँ दामी गाउनुभयो होइन। अनि तपाईँको आफ्नो चाहिँ अब निकाल्नु पऱ्यो कि आफ्नो निकालेपछि चाहिँ अनि तपाईँ आफू आफ्नो ब्रान्डिङ गरेर चाहिँ तपाईँलाई सजिलो भयो नि त आफूलाई होइन।
धन्यवाद। हजुर, आफ्नो पनि अब तयारीमा चाहिँ छ, अब बिस्तारै निकाल्ने सोचिरहेको छु।
जस्तै तपाईँ अहिले चितवन हुनुहुन्छ होइन, तपाईँले अहिले चितवनमा पनि तपाईँको यो भोकल यति राम्रो छ, तपाईँलाई सस्टेन गर्नलाई चाहिँ चितवनको प्रोग्रामहरूले पनि कतिको तपाईँलाई चाहिँ ठाउँ दिइरहेछन्?
चितवनमा पनि जे होस् लिङ्कहरू राम्रो भएर जे होस् क्लबहरूबाट यताउतिबाट चाहिँ मलाई चाहिँ जे होस् सहजै छ भनौँ। प्रोग्रामहरूको लागि चाहिँ खासै त्यस्तो गाह्रो छैन, इभेन्टहरूको लागि यताउति चाहिँ जे होस् भइराखेको हुन्छ।
जस्तै लोकल इभेन्टहरूमा त तपाईँले बोलाउन सकियो नि त होइन।
हजुर,
अनि जस्तै तपाईँ थोरै हामी ब्याक टु टी सिरिजमा जाउँ, टी सिरिजमा त्यहाँ हुँदै गर्दाखेरिको तपाईँको आफ्नो इन्भाइरोमेन्ट तपाईँ कतिको एडप्ट भएर बस्न सक्नुभएको थियो, कस्तो थियो त्यहाँको इन्भाइरोमेन्ट ओभरअल?
टी सिरिजको इन्भाइरोमेन्ट चाहिँ जे होस् मैले फेमिलियर साथीहरू पाएँ जे होस् फर्स्ट कुरा त। अब सुरुमा चाहिँ अब नर्भस नै थिएँ, अब के हुन्छ कस्तो हुन्छ, नयाँ थिएँ म त्यहाँ, अब अलिकति ल्याङ्ग्वेज प्रब्लम, अब अलिकति हाम्रो अब भाषा टोनै फरक छ हाम्रो, अनि जे होस् के कस्तो हुन्छ यताउति मलाई सुरु सुरुमा चाहिँ अलिकति नर्भस डर चाहिँ लागिरहेको थियो। अनि बिस्तारै त्यहाँ गइसकेपछि चाहिँ क्लासहरू स्टार्ट हुन थाल्यो। त्यहाँपछि चाहिँ एकदम साथीहरू पनि अब हाम्रो ब्याचको ब्याच अनुसार हुन्थ्यो त्यहाँ, अब 12 जना 15 जना एउटा ब्याचमा सबै साथीहरू जे होस् मिल्ने खालको पाएँ मैले। अनि मलाई अब यो भाषाहरूमा पनि अलिकति गाह्रो हुँदाखेरि
त्यहाँ चाहिँ जस मिन्स अफ कम्युनिकेसन चाहिँ त्यो हिन्दी नै थियो।
हिन्दी नै थियो सबै।
कुन ठाउँ हुनुहुन्थ्यो इन्डिया?
मेरो चाहिँ यस्तो थियो, म चाहिँ दिल्ली महिपालपुर इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट नजिक बस्थेँ। मेरो क्लास चाहिँ नोइडा थियो, खास नोइडा फिल्म सिटीमा थियो टी सिरिजको एकाडेमी चाहिँ। अनि
जस्तै त्यहाँ कस्तो हुन्थ्यो तपाईँको क्लास? जस्तै यहाँको हामी जाने नर्मल यो कलेजको जस्तो थियो कि त्यहाँ कस्तो तपाईँ एउटा होस्टेल जस्तोमा बस्नु भएको थियो, के थियो?
होस्टेल जस्तो चाहिँ थिएन, जे होस् हामी चाहिँ फ्ल्याटमा बस्थ्यौँ बाहिर, यता दिल्लीतिरै बस्थ्यौँ। त्यो चाहिँ नोइडा पऱ्यो, युपी स्टेटै फरक भयो त्यो। अनि जे होस् त्यहाँ चाहिँ होस्टेलको चाहिँ त्यस्तो व्यवस्था थिएन, जे होस् अप डाउन गर्नु पर्थ्यो आफै।
कति घन्टा क्लास हुन्थ्यो दिनमा?
मेरो 3 घन्टाको हुन्थ्यो, बिहान 3 घन्टाको हुन्थ्यो, अनि त्यसपछि ब्रेक हुन्थ्यो बिचमा। त्यहाँपछि अर्को सिफ्टकोमा पनि बस्थेँ म, गुरुजीले मलाई बस भन्नुहुन्थ्यो, म 6 घन्टा गर्थेँ रियाज चाहिँ।
ए त्यो सर्टिफिकेसन चाहिँ कसरी भयो तपाईँहरूलाई? जस्तै इक्जाम लिएर हुन्थ्यो कि कस्तो टाइपको सर्टिफिकेसन भयो?
हाम्रो चाहिँ दुई दुई महिनामा इक्जाम हुन्थ्यो, अनि त्यसपछि अब प्रोग्राम राख्थ्यो उनीहरूले नै, त्यसमा चाहिँ अब गीतहरू गाउनु पर्थ्यो अगाडि स्टेजमा गएर। अनि उनीहरूले अब त्यहाँ गुरुजीहरू सबै जज बस्नुहुन्थ्यो, त्यहाँपछि त्यही जजिङ अनुसारले हामीलाई चाहिँ त्यसरी सर्टिफिकेट दिनुहुन्थ्यो।
जस्तै तपाईँ एकाडेमीमा जोइन हुनुहुन्छ, एकाडेमीमा जोइन भएर आउनुभयो होइन, त्यस्तो एकाडेमीहरू प्रायः हामी नेपालमै कम देखिन्छ। अझ मैले यस्तो हेर्दा त चितवनमा मैले चाहिँ देखाएको छैन कि, हुन त होला होइन, तर मैले देखाएको छैन। तपाईँ यस्तो एकाडेमीतिर अब एउटा एकाडेमी त्यत्रो समय त्यहाँ बसेर आइसकेपछि यहाँ एकाडेमी खोल्ने त्यस्तो केही सपनाहरू, केही त्यस्तो प्लानहरू देख्नु भएको छ?
त्यो चाहिँ अब जुर्यो भने चाहिँ गर्ने प्लान चाहिँ छ, किनकि आफूले सिकेको कुराहरू ज्ञान जति बाँडे त्यति बढ्छ भने जस्तै अब आफूले सिकेको कुराहरू चाहिँ सिकाउन चाहिँ मन छ मलाई पनि। अब त्यो मिल्यो भने अवश्य पनि आफ्नो ज्ञान चाहिँ बाँड्नेछु।
सिङ्गिङ आइडलहरूमा, जस्तै नेपाल आइडलहरूमा, भोइस अफ नेपालहरूमा त्यस्तो जाने केही प्लान केही छ तपाईँ?
रियालिटी सोमा जाने प्लान भन्दा पनि पहिला आफ्नो काम गर्ने, आफ्नो अफिसियल, अब अफिसियल गरेपछि अब रियालिटी सोमा पनि जाने, अब गएपछि
त्यहाँबाट पनि तपाईँको एउटा पपुलर त भइन्छ नि त।
त्यहाँ चाहिँ फेम, नेम फेम चाहिँ हुन्छ। अब त्यहाँपछि निस्केपछि अब मान्छेहरूले अब हुन्छ नि त, यसको ब्याकअप के छ, ब्याकग्राउन्ड के छ भनेर एकचोटि हेर्छ। हेर्दाखेरि आफ्नो कामहरू भयो भने अझै आफूलाई नै फाइदा भयो नि त, प्लस पोइन्ट भयो। त्यही भएर सुरुमा आफ्नै काम गर्ने।
जस्तै रियालिटी सोमा अहिले नजाने तत्काल?
तत्काल अहिले चाहिँ सोचेको छैन, अब जे होस् तयारी हुँदैछ।
अनि तपाईँको एकदम फेभरेट सिङ्गर चाहिँ को हो नेपालको चाहिँ, नेपालभित्रको?
अब मेरो फेभरेट सिङ्गर भन्दा पनि अब मलाई चाहिँ क्लासिकल, सेमी क्लासिकल, क्लासिकल गीतै मनपर्छ, पुरानो पुरानो। अब नारायण गोपालजीहरू, अब भक्तराजजीहरू, यस्तै यस्तै पुरानो पुरानो नै मनपर्छ मलाई। अनि त्यही भएर।
दिनेश कँडेल फेरि मान्छे नै एकदम ह्यान्डसम छ होइन? गर्लफ्रेन्ड कतिको बनाउनु भएको छ? लभ लाइफको बारेमा पनि थोरै हामी क्यान्डिडमा गफ गरिहालौँ न। क्यान्डिड भनेको एकदम फेरि खुल्ला बहस हो, यहाँ जेको बारेमा पनि गफ हुन्छ।
यतातिर नजाऊँ होला अलि।
हो, अनि खुलाउनु मिल्ने जति खुलाउँदा हुन्छ,
गाह्रो पार्नुहुन्छ क्या हो?
गाह्रो त हुँदैन। किन त्यस्तो एकदम स्टोरी छ भने त सुनाउनु न, झन् मजा आउँछ नि।
त्यस्तो केही छैन अहिलेलाई।
छैन अहिले साँच्चै हो? तपाईँको त्यो प्रपोजहरू त आउँछ नि?
त्यो त अब यस्तो फुल बसी भमरा त लगाइहाल्छ नि अलिअलि।
अनि ब्याक टु तपाईँको थोरै अब एज अ फेरि दिनेश कँडेल एज अ सिङ्गर म्युजिसियन चाहिँ पपुलर भइसकेपछि त हामीलाई फेरि स्कुल लाइफको बारेमा पनि छलफल गर्नु पऱ्यो होइन? स्कुल चाहिँ तपाईँ कहाँ पढ्नुभयो तपाईँ?
स्कुल चाहिँ अब भन्नुपर्दा म अब धेरै नै चेन्ज गरेँ भनौँ।
हो?
अब सानोमा अब उता शिवनगर पनि पढेँ म ज्ञानज्योतिमा, त्यसपछि म यता रामपुर ग्रान्डी नै पढेँ, त्यसपछि वाल्मीकि आएँ, अनि केही वर्ष लक्ष्मीमा पनि पढियो।
किन त्यस्तो घुमे घुमे
समयअनुसार अब घुम्छु भनेर होइन, अब टाइमले घुमायो। अनि त्यही भएर मेरो अब साथीहरू पनि धेरै भए, धेरै स्कुल चेन्ज गरियो, धेरै साथीहरू भए।
भन्नाले? ए पहिला घर तपाईँको त्यो शिवनगर थियो, त्यही भएर हो?
हाम्रो चाहिँ फर्स्टमा चाहिँ हाम्रो घर शिवनगर थियो, अनि पछि हामी यहीँ अहिले चाहिँ यहीँ भरतपुरमै छ, पिपलचोकमा। अनि त्यही क्रममै
अनि स्कुल लाइफमा कति गीत गाउनुहुन्थ्यो?
स्कुलमा मैले 5 क्लासदेखि चाहिँ गाउँथेँ। वाल्मीकि आएदेखि चाहिँ मैले क्लासमा गीतहरू मेरो त्यो होमवर्क गर्ने त्यो कपी पछाडि सबै लिरिक्स मात्रै हुन्थ्यो मेरो। अनि मलाई होमवर्क गर्नुभन्दा नि अब भोलि स्कुल गएर के कुन गीत सुनाउने भनेर चाहिँ मलाई त्यो हुन्थ्यो खास। अनि म चाहिँ लिरिक्सहरू लेखेर म जान्थेँ अनि त्यही सुनाउँथेँ। अनि वाल्मीकिमा चाहिँ जे होस् मलाई मधु सर अनि तारा सर, हाम्रो ध्रुव भूषाल सर धेरै सपोर्ट गर्नुभयो भनौँ, हौसला त्यतिखेरबाट दिनुभएको थियो मलाई। अनि म सम्झिन्छु सबैजनालाई।
जस्तै अहिले नै हाम्रो हुन्छ नि अलि ट्यालेन्ट, अलि म्युजिसियन अथवा अलिक गीत गाउन सक्नेलाई अगाडि ल्याएर गीत गाउन ल्याउने प्रोग्रामहरू, त्यस्तै फ्राइडेको प्रोग्रामहरूमा गीत गाउन आउने हुन्छ नि, त्यस्तो कतिको पाउनुभयो तपाईँले एक्सपोजर छ त्यहाँ?
त्यो त मैले एकदमै पाएँ। क्लास टिचर मेरो मधु सर अनि हाम्रो प्रकाश सर पनि हुनुहुन्थ्यो, प्रकाश चन्द्र बराल सरहरू क्लासमा छिरेपछि म अगाडि गएर एउटा गीत गाएपछि बल्ल सुरु हुन्थ्यो क्लास चाहिँ। अनि त्यसरी नै बिस्तारै बिस्तारै अब मैले नयाँ नयाँ गीतहरू अब भोलि के सुनाउने भयो त्यसरी नै मलाई अलिकति हौसला त्यसरी प्रदान भएको थियो। अनि जो स्कुल लाइफमा चाहिँ सपोर्ट पनि पाएँ, माया पनि मैले पाएँ, त्यही हो।
भन्नाले पपुलरै हुनुहुन्थ्यो स्कुल लाइफमा
जे होस् यसले गाउँछ है भन्ने एउटा छाप चाहिँ थियो।
थियो। अनि कलेज चाहिँ कता पढ्नुभयो इलेभेनमा?
कलेज म वाल्मीकि नै पढेँ।
वाल्मीकि नै।
हजुर।
झन् 11 12मा त झन् कन्सर्ट नै हुन्थ्यो होला नि त होइन?
11 12मा चाहिँ म त्यति एक्टिभ भइनँ, किनकि म यता सिक्न थालेँ। सिक्न थालेपछि अब म चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ परशुराम पाण्डे, उहाँको घर चाहिँ लङ्कु हो।
कता सिक्ने 11 12मा चाहिँ? ए ए
गुरुसँग चाहिँ अनि कोभिडको टाइमबाट मैले स्टार्ट गरेँ।
ए लङ्कुमा पनि तपाईँ सिक्न जानुभयो भने 11बाट त्यहाँ चाहिँ के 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 रियाजहरू नै सिक्नुभयो?
हजुर हजुर। त्यहाँ चाहिँ रियाजहरू मैले सारेगम पदनिसा सिकेँ कि उहाँ गुरुबाट। अनि हामी
उहाँ गुरुको नाम के हो?
परशुराम पाण्डे, हजुर, उहाँ यतै हुनुहुन्छ, भागवतहरू यताउति गर्नुहुन्छ उहाँले पनि।
परशुराम पाण्डे। उहाँ यतै हुनुहुन्छ?
अनि कोभिडको टाइममा हामी लगभग बिहान 3-4 बजे गुरुको घर जान्थ्यौँ। अब दिउँसो गयो भने अरूले कराउँछन्, अब त्यहाँ घरमा जान पाइन्थेन कोभिडमा।
ए 3 बजे नै जाने?
गुरुले हामीलाई त्यतिखेर बोलाएर हामीलाई सिकाउनुहुन्थ्यो। म र मेरो साथी अर्को शिव कण्डेल दुईजना भएर हामी गइन्थ्यो। जे होस् गुरुसँग पनि 2 वर्ष जति मैले त्यहाँ गरेँ।
ए भनेपछि त्यो बेलादेखिको तपाईँको डेडिकेसन चाहिँ रहेछ जे होस् होइन?
हजुर
त्यो भएपछि तपाईँ एकदम सक्सेस हुनुहुन्छ भन्ने चाहिँ छ होइन?
हजुर
भगवान्ले नै हेरेर होला नि त माथिबाट होइन?
हजुर।
त्यो स्कुल लाइफको केही एक दुईवटा त्यस्तो गीतहरू छ जुन तपाईँलाई एकदम याद आएर स्कुल लाइफमा गाएको त्यस्तो गीत एउटा छ भने यसो सुनाइदिनु न।
स्कुल लाइफमा अब मैले धेरै जस्तो गाउने भनेको हाम्रो कमल खत्री दाईको गीत गाउँथेँ मैले चाहिँ खास।
एउटा चाहिँ सुनिदिइहालौँ थोरै सर्टमा।
हो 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 बाँच्ने आशामा तिमीले माया देखायौ, मायाभित्र विष घोली मलाई पिलायौ, म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु। Thank you. यो चाहिँ मैले कति भयो त्यो बल्ल आज ताजा भयो।
ब्रेकअप भएर मर्नु भएको त होइन नि?
होइन, अब त्यो बेलामा अब कमल खत्री दाईको गीतहरू साह्रै मनपर्ने, अनि लगभग मैले कमल खत्री दाईको चाहिँ सबै गीतहरू गाउँथेँ स्कुल हुँदाखेरि चाहिँ।
म्युजिसियन अथवा अहिले यता म्युजिकतिर नलागेको भए चाहिँ तपाईँ के गर्थे होला जस्तो लाग्छ तपाईँ आफूलाई?
म सायद अब आर्मीतिरै जान्थ्यो होला, बाबाको जे होस् एउटा।
British army.
हजुर।
तपाईँ आफू सोसल वर्कतिर कतिको एक्टिभ हुनुहुन्छ?
सोसल वर्कतिर चाहिँ अब यस्तो भयो, अब म यहाँ त्यति धेरै बस्न पाइनँ, अब जे होस् घुमिरहने यताउति त्यही म्युजिककै सिलसिलामा। अब चाहिँ जे होस् अब अलि फ्री भएपछि अब यहाँ बसेर यताउति त्यो गर्न चाहिँ मन छ मलाई पनि, क्लबहरूमा जोडिने यताउति कामहरू गर्न चाहिँ मन छ, त्यति धेरै पाएको छैन गर्नलाई।
जस्तै तपाईँ बिचमा चाहिँ के भन्नुभएको थियो भने म विदेशबाट रिजेक्ट भइसकेपछि चाहिँ यतातिर लाएको थिएँ भन्नुभयो नि त। त्यो दिनहरू सम्झिँदा के लाग्छ तपाईँ चाहिँ, होइन मलाई चाहिँ म्युजिक नै गर्न ल्याएर रहेछ जस्तो लाग्छ कि? किनकि तपाईँ फरेनतिर घुम्नुभएको भए त्यो कन्टिन्यू नहुन सक्थ्यो होइन जर्नी, होइन त्यो स्टप हुन सक्थ्यो, के लाग्छ तपाईँलाई?
अहिले चाहिँ खुसी लाग्छ दाइ, जे होस् जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै।
हो।
अब म विदेश गएको भए पनि अब टी सिरिजमा त पुग्थिनँ होला नि त होइन। अनि त्यही हो, अब उता गएपछि अब आफ्नै काम यताउति व्यवहार यताउति हुन्थ्यो, म्युजिकमा मैले टाइम दिन पाउँथिनँ। त्यो भनेको अब जे होस् पैसा कमाए पनि आफ्नो मन खुसी नभएपछि त्यो कामै छैन। त्यही भएर जे होस् जे भयो राम्रो भयो भन्छु।
फेरि एट the इन्डमा त पैसा त चाहियो फेरि होइन।
हजुर।
अब यो जर्नी यदि राम्रोसँग गएन भने त्यसको अप्सन के हुन्छ के त?
अप्सन भन्नाले मैले त्यस्तो अप्सनमा चाहिँ केही राखेको छैन दाइ त्यसरी।
अहिले चाहिँ वान एन्ड ओन्ली म्युजिक।
अहिले चाहिँ जे होस् मलाई थाहा छ कि अब आफूमा बिलिभ छ भनौँ न, आफूलाई ट्रस्ट छ आफूमाथि, त्यही भएर अब गर्दै जाऊँ के हुन्छ। अप्सन त अब ढोका त खुल्ला नि पछि।
कतिको अपर्च्युनिटी देख्नुहुन्छ नेपालमा चाहिँ एज अ म्युजिकमा फिल्डमा लगाएको अहिले भर्खरै यङ्स्टरहरू कतिको अवसरहरू छ यहाँ जस्तो लाग्छ तपाईँलाई आफैलाई?
अब नेपालमा चाहिँ जे होस् इन्डियाको लेखी चाहिँ अब नेपालमा अलिकति चान्स चाहिँ छ दाइ, किनकि यहाँको इन्डस्ट्री अलिकति सानै छ, इन्डियाको भास्ट धेरै ठुलो छ, त्यहाँ चाहिँ उता लड्नु चाहिँ अलिकति गाह्रै पर्छ। जे होस् ट्यालेन्ट पनि त्यस्तै हुन्छ फेरि। अब नेपालमा के छ भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ यहाँ चाहिँ आफूलाई टाइम दिने बानी छैन, त्यो मेरो पनि थिएन। त्यहाँ गएपछि मैले सिकेँ, यो कुराहरू चाहिँ सिकेर आएँ।
यहाँ चाहिँ बाहिर गाउँ भन्दाखेरि गाइदिने त्यति नै गर्ने होइन, हामी क्लास चाहिँ लिनु नजाने, क्लास फेरि छँदै छैन नि।
यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ के क्लास पनि अब त्यही त हो, 1 घन्टा क्लास यहाँ चाहिँ होइन। अब त्यो भन्दा नराम्रो होला, अब त्यो फ्याक्ट हो हुन चाहिँ, अब म पनि क्लास गरेँ। अब 1 घन्टा क्लास आधी घन्टा यताउति गर्दै जान्थ्यो, अब 10-15 मिनट आधी घन्टा अब साह गर्दै जान्थ्यो।
हो, हामी टिचरहरूले ट्युसन पढाए जस्तै हो।
अनि हजुर, अनि इन्डियामा चाहिँ के थियो भन्दाखेरि उनीहरूको अब 3 घन्टा रेगुलर नन स्टप रियाजै हुन्थ्यो उनीहरूको, प्र्याक्टिस भनेपछि प्र्याक्टिसै हुन्छ, डिसिप्लिनमै जे होस् एउटा अनुशासनमै बसेर हुन्छ त्यहाँ चाहिँ सबै गुरु शिष्यद्वारा। त्यही भएर पनि नेपालमा चाहिँ त्यो धैर्य छैन। वहाँ गएपछि मैले त्यो कुरा चाहिँ सिकेँ, आफूलाई चाहिँ टाइम दिनुपर्छ भन्ने कुरा चाहिँ सिकेँ। त्यो चाहिँ नेपालमा छैन। जे होस् अवसरहरू चाहिँ अब आफूले गऱ्यो भने त्यो त पक्कै पनि हुन्छ।
मेहनत चाहिँ गर्नु पऱ्यो होइन।
हजुर, मेहनत गऱ्यो भने अवसर त आफै आइहाल्छ।
त्यो टी सिरिजको त्यो जाने तरिका चाहिँ कस्तो रहेछ त्यहाँ? केही इन्ट्रान्सहरू तपाईँहरूले दिनुपर्छ कि कसरी सिलेक्सन हुन्छ त?
त्यहाँ चाहिँ यस्तो छ, त्यहाँ चाहिँ अडिसन हुन्छ, त्यहाँ चाहिँ तपाईँको सुरुमा अडिसन दिनुपर्ने हुन्छ।
ए
अब तपाईँ सिक्छु भनेर मात्रै भएन, त्यहाँ चाहिँ तपाईँ गएर पाइएन, त्यहाँ चाहिँ अडिसन हुन्छ तपाईँको छुट्टै, त्यहाँ गुरुहरूले लिनुहुन्छ अडिसन, त्यो पास गरेपछि बल्ल त्यहाँ चाहिँ एडमिसनको प्रोसेस अगाडि बढ्छ।
सिक्छु, ए म जान्छु भनेर मात्र पाइएन भन्नाले उहाँहरूलाई मन पर्नु पऱ्यो होइन।
हजुर,
तपाईँहरूले त्यहाँ बस्दाखेरि सर्टेन फीहरू तिर्नुपर्छ कि फ्री अफ कस्ट हुन्छ, के छ?
होइन, त्यहाँ चाहिँ फी तिर्नुपर्छ।
फी दिनुपर्छ।
हजुर,
ए जस्तै कतिवटा कन्ट्री, जस्तै इन्डिया र नेपालको तपाईँ हुनुभयो म्युजिक फिल्डमा भन्नुभयो होइन, जस्तै अरू चाहिँ के के हो, के के क्लासहरू हुन्छ त्यहाँ?
त्यहाँ सबै थियो दाइ, अब यो फिल्मीतिरको अनि एक्टिङ, डान्सिङ अनि सबै थियो भनौँ न। त्यहाँ चाहिँ म्युजिक भइहाल्यो, सबै एकै ठाउँमा थियो।
डान्सिङमा चाहिँ रुचि छैन तपाईँलाई?
डान्सिङमा म नाच्थेँ सानो सानोमा भजनमा, पछि पछि अब लाज लाग्न थाल्यो। अनि
किनकि त्यो म्युजिक भिडियोको लागि चाहिँ अलिकति पर्फेक्ट नै देखिनुहुन्छ क्या यसो स्ट्रक्चर हेर्दाखेरि होइन, त्यो हिसाबले चाहिँ कतिको इन्ट्रेस्ट छ भनेर सोधेँ मैले, यहाँ डान्स गर्न त लाउनु फेरि।
हजुर। होइन, त्यो डान्स चाहिँ गर्थेँ म सानसानो भजनमा यताउति, पछि पछि अब लाज लाग्न थाल्यो। अनि त्यहाँपछि अब मेरो प्याटर्न पनि अब यता म्युजिकको प्याटर्न पनि अलिकति मेलोडी टाइपको भयो, डान्सिङ गीतहरू भन्दा पनि, अनि मेलोडीतिरै अब त्यतातिरै धकालिदिएँ। त्यही भएर पनि अब नाच्न आउँथ्यो, अब अलिअलि नाचिन्छ नाच्न चाहिँ, त्यही हो।
अनि जस्तै यो हजुरहरू एउटा स्ट्रगल गर्दै हुनुहुन्छ नि त म्युजिकमा होइन, थाहा छैन एट the and के हुन्छ, तर स्टिल एउटा स्ट्रगलिङ फेजमा हुनुहुन्छ होइन। जस्तै नेपाल गभर्मेन्टले अथवा यहाँको हाम्रो लोकल बडी भरतपुरले तपाईँहरूलाई चाहिँ कस्तो खाले पोलिसीहरू ल्याइदियो भने चाहिँ अझ बेटर हुन्छ, अझ सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ अब भन्नुपर्दा अब त्यति धेरै आश चाहिँ नगरौँ, त्यही पनि अब थोरै अब तालिमहरू जस्तै अब कपाल काट्ने यताउति आइरहेको हुन्छ, कपी सिकाउनेवाला।
हो।
अब यसमा चाहिँ म्युजिकको चाहिँ केही पनि छैन फेरि यहाँ। अब यसमा पनि अब म्युजिकको तालिमहरू दिने, अब कसैलाई 7 दिने होस् या 1 महिने होस् त्यो व्यवस्था गरिदिने, या कति इच्छुक हुनुहुन्छ सिक्ने ठाउँ छैन नि त राम्रो, सबैलाई इच्छा होला। अब जस्तै यस्तै इन्स्ट्रुमेन्टहरू बजाउन सिकाउने मादलहरू यताउति त्यस्तो भइदियो भने चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो भइदियो हुन्थ्यो जस्तो लाग्छ।
हामी प्रोग्रामको लगभग अन्त्यमा नै छौँ। अन्तिममा हाम्रो क्यान्डिड कन्भर्सेसन हेर्नुभएको हाम्रो अडियन्सलाई, जो चाहिँ कोही चाहिँ अझै म्युजिकमा तपाईँ जस्तै स्ट्रगल गरिराख्नु भयो होला, कोही अझै तपाईँ जस्तै टी सिरिजमा जान खोजिरहनु भयो होला, उहाँहरूलाई चाहिँ तपाईँको म्यासेज के हुन्छ?
अब स्ट्रगल गरिरहनु भएको सबै आर्टिस्टहरूलाई चाहिँ अब म के भन्छु भन्दाखेरि अब सेल्फ प्र्याक्टिस पनि चाहिन्छ, किनकि अब ग्रुपमा कहिले पनि रियाज हुँदैन, ग्रुपमा हुने भनेको मेडिटेसन हो, रियाज भनेको एक्लै गर्नुपर्छ, किनकि आफ्नो भोइस आफूले थाहा पाउनुपर्छ सुरुमा चाहिँ। अनि गुरु चाहिँ चाहिन्छ है सबैजना, अब जति पनि लाग्नु भएको छ यसमा एकजना बाटो देखाउने मान्छे चाहिन्छ। अनि अब टी सिरिजमै जानलाई चाहिँ अब त्यही हो, अब त्यहाँ पनि खुलिरहेको हुन्छ एडमिसनहरू यताउति, अडिसनहरू दिनुपर्ने हुन्छ, त्यहाँ पनि एकदम राम्रो छ भन्छु म चाहिँ, किनकि आफूले नै अनुभव गरियो, धेरै कुराहरू सिकियो। अब त्यही भन्छु म चाहिँ म्यासेज चाहिँ।
हस् दिनेशजी, thank you for your time.
Thank you.